जस्तै म त्यो कम्पनीमा काम गर्न सक्दिनँ, कारण जे पनि हुनसक्छ, जस्तै साथीभाइको कारण हुनसक्छ, काम गाह्रो कारण हुनसक्छ, अथवा घरमा ऋण जे पनि हुनसक्छ। अब त्यहाँ काम गर्न नसकेपछि घर फर्किन सक्दिनँ। किन सक्दिनँ भने कोरिया गएर त केही नाप्न नसकेको यहाँ के खालो सार्छ र भनेर त्यसरी कुनै हालतमा केही गरेर खान दिँदैनन् भनेर मान्छेले सोचिसकेको हुन्छ होइन। त्यो कारणले त्यो कम्पनीमा पनि काम गर्न सकिँदैन, नेपालमा पनि जान सकिँदैन भने उपाय के? उयो उपाय दुईवटा छ, एउटा मर्ने, अर्को मेरो साथी एकजना मेरो बेड पार्टनर हो, म तपाईँहरूलाई नाम लिन्न त्यो साथीको, ऊ मरेन तर बौलायो, पागल भयो। यति दुईवटा मात्रै उपाय छ। त्यस कारणले कम्पनी परिवर्तन स्वतन्त्र रूपमा पाउनु पर्ने नियम बाहेक अरू कुनै उपाय नै छैन। यो आत्महत्या र डिप्रेसनको मेरो एउटा त्यो हो।
मैले बुझ्दाखेरिमा सबै कुरोको समस्या के छ भने पहिलो कुरा बस्ने सरले भन्नुभयो डे नाइटको टाइम मिलेको हुँदैन, किनभने एक हप्ता डे एक हप्ता नाइट हुन्छ, टाइम नमिलेपछि निन्द्रा नपुगेको हुन्छ। अर्को कुरो हाम्रो जमानामा मोबाइल थिएन, अहिलेको जमानामा मोबाइल छ। 30-40% समय मोबाइलले खाइदिएको हुन्छ, हेर्नुहोस्, निन्द्रा पुग्दैन। त्यसपछि के हुन्छ भने मनदौरो भन्नुहुन्छ तपाईँले, मनदौरो भनेको तपाईँको समय दौरो गर्नुभएको छ, समयलाई ख्याल गर्नु, निन्द्रा पुगेन सबै डिप्रेसन हुन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो निन्द्रा हो। म आफैले पनि मोबाइल कमसेकम 10-12 घन्टा हेर्छु। म कहिले आँखा पोल्छ, निन्द्रा लाग्दैन। हिजो भएको घटना मेरो आँखामा झोलझोली हुन्छ र त्यो गुन्जिरहेको छ। आजभन्दा 30-35 वर्षबाट मैले रोदी बस्दाखेरिमा दिन रातभरि नाच्यो भने भोलिपल्ट खोलामा पनि त्यही नाचको आवाज आउँथ्यो। त्यो मान्छेहरूको डिप्रेसन हो, किनभने त्यो गुन्जे हुँदा निन्द्रा पुगेको हुँदैन। अर्को कुरो तपाईँहरूको कम्पनीमा चाहिँ हल्ला बढी हुन्छ, मान्छेको आफ्नो आफ्नो बानी हुन्छन्, कसैलाई छस्स चलाउनु हुन्न, कसैलाई चाहिँ सुतेको बेला चाहिँ चार पम्प के अरे पाइ उता ल पनि थाहा हुँदैन, निन्द्रा त्यस्तो हुन्छ। त्यो निन्द्रा कम हुने साथीहरूको के हुन्छ भने उसको सोचाइ एकदमै तिखो हुन्छ र त्यसमा पनि तलब कसैको धेरै कसैको थोरै, कसैले 3 लाख नेपाली खान्छन्, कसैले 1 लाख नेपाली सीमित छन्। हेर्नुहोस्, किन एउटै गाउँको एउटै घरको छेउमा 3 लाख खानिन्छन्, 1 लाख खानिन्छन् र घरबाट पनि प्रेसर पारेको हुन्छ। अर्को कुरा मोबाइलबाट तपाईँको फेसबुकमा कति साथीहरूसँग साथी बनाएको छन्, है नेपालमा त मेरो फलाना गर्लफ्रेन्ड छ, मेरो फलाना झिस्कार छ, फलाना बुढीले त मैले पट्याएको छु, फलाना ढिस्कार छ। त्यसले गर्दा पनि डिप्रेसन बढिरहेको हुन्छ, किनभने पैसा कमाएर आइज भन्छ बाबाआमाले, बुढीले छिटो आइज भन्छ। ती समस्याहरू मैले यहाँ बुझ्दाखेरि अहिले सबै साथीहरूको कुरो बुझ्यो भने कोही साथीको तलबको कुराहरू छन्। मैले सायद आजभन्दा 2 वर्ष पहिला मेरै गाउँको एउटा भाइ यहीँ डिप्रेसन भएर के अरे सुसाइड गर्छु भनेर नेपाल पठाएको, नेपालमा गएर सुसाइड गर्यो उसले। नेपालमा गएर बित्तिकै उसको के अरे आमा चाहिँ हाम्रो गाउँको हो, त्यस रबिनको के अरे भाइ पर्ने थियो ऊ। किनभने उसको साथीले चाहिँ घर चाहिँ 3 तला बनाइसक्यो, उसले 1 तला बनाउन सकेन। एउटै गाउँको हो, उसले 1 लाख खान्थ्यो, उसले 3 लाख खान्थ्यो। हामीले एग्रिमेन्ट गर्दा आँखा हेर्दैनन् क्या, कोरिया जाने भने चाहिँ आँखा चुम्मेर आउँछन्। अनि कसैलाई भातको नि दिन्नन्, कसैलाई कोठाको दिन्नन्, ती सबै हेर्दैनन् के, हाम फालेर आएको हुन्छ। त्यसो मात्रै नभएर हामीले नेपालमा ट्रेनिङ पाएको भन्नु तपाईँले सबै नेपालमा एउटा चाहिँ के गरे एक मुठा घाँस नकाटेको साथीहरू सबै, अनि यहाँ आएर चाहिँ कोरियाले चाहिँ गर्छन्, गाली गर्छन्। अर्को कुरा कोरियाको कम्पनीको साहुहरू भनेको अहिलेको पहिलाको आजभन्दा 20-25 वर्ष त्यो पढेर होइन, पढेर साहु भएकोहरू। कोरियामा सेक्के भन्छन् बच्चा हो, खे भन्यो भने कुकुर हो, कुकुर बच्चा हो, खे सेक्के भने बच्चा हो, साधारण हो त्यो चाहिँ। तर तिनीहरूलाई आफूलाई गाली गरेर आफू कम्पनीको मालिक भयो, उसले नै गाली गर्नु खोज्छन्। अनि गाली गर्छ के त साली भोटेले बनाउँछन्, गाली गर्छ यार। कोरियाको शब्द सबभन्दा बढी चल्ने शब्द पाली पाली हो। पाली पाली कोरियाको एउटा चाहिँ के अरे आफ्नो एउटा भाषा भन्ने हुन्छ, छिटो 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 छिटो। अनि हाम्रो नेपालीको के छ भने एउटा भनाइ सोचाइ कस्तो छ भने मैले गल्ती गरेँ गल्ती गरेँ भन्दैन, तपाईँसँग मैले गल्ती गरेँ भने सरी मैले गल्ती गरेँ भन्यो भने सक्यो नि, तर उसले के छ मनमा राखिदिन्छन्, तैँले किन गल्ती गर्यो भने मैले सोचेको सकेर भएको नि, तँलाई किन गल्ती सरी भन्नु पऱ्यो त नि। छजेन्सिम भन्छन् कोरियन भाषामा, छजेन्सिम हाम्रो एसियाको मान्छेहरूको एकदम बलियो छ, त्यो चाहिँ गलत छ। गल्ती गरेँ गल्ती गरेर साउजी भन्यो भने उसले बुझ्छ नि। त्यसपछि त्यो गल्ती गरेर भन्दैन, अनि मालिकले चाहिँ पेल्छ, तँलाई नराम्रो हो, तँ यस्तो हो, काम गरेर भने मान्दैन भनेपछि अनि मान्छेले त्यो कम्पनी सबैले नराम्रो सोध्छन्।
नराम्रो सोच आफू एक्लै भइगयो नि, वाङटा भन्छ कोरियन भाषामा, एक्लो भइजान्छ कि मान्छे, एक्लो भइसक्यो डिप्रेसन हुन्छ। एउटै दुइटा साथीहरू कम्पनी सर्न नपाएर पनि चाहिँ डिप्रेसन भएर चाहिँ ऊ भएको छन्। यी समस्या त तपाईँको 3 लाख खाने साथीले पनि 50,000 दिन्छ भने बस्छ नेपालीहरू खास बस्न तलब। तर चाहिँ एउटा लोभ, त्यो लोभको भएर कहिले भएर नसकेर पनि मेरो सोचाइ त्यसले गर्दाखेरि पनि जहाँसम्म साथीहरूले हामी जसो गरी पनि पुग्दैनौँ त्यसलाई चाहिँ शान्त बनाउने वातावरण तपाईँले राख्नुपर्छ। त्यस भएर झन् डिप्रेसन अलिकति समस्या हल हुन्छ जस्तो मलाई लाग्छ। हस्, thank you.
अन्त्यमा यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने गर्न सक्नुहुनेछ, ताकि हाम्रो युट्युब च्यानलमा अपलोड भएका विभिन्न खाले भिडियोहरू तपाईँ समक्ष आफै पुग्नेछ।